रश्मि पनेरुसँग कसरी सम्बन्ध बिग्रियो भन्ने बारेमा उनले भनेको यो भिडियो सुन्नुहोस् है त साथीहरू।
अनि मैले मेरो अब यहाँ यता मैले ड्युलिङ्गो गरिरहेको थिएँ युएसको लागि जाने भनेर। अनि त्यसपछि मैले माग्यो कि उसलाई, तिम्रो I-20 पठाइदियो, म यहाँ तयारी गर्दैछु त्यहाँको लागि आउनको लागि भनेर। त्यसपछि उसले भन्यो युएस किन आउनु पर्यो, अहिले 4 वर्ष बस्नु न, 4 वर्षपछि त म तपाईँलाई ल्याइहाल्छु नि।
ए, 4 वर्षमा पुग्यो कुरा?
त्यसपछि 4 वर्षमा पुग्यो। पहिला छिटो आउनु, म त फर्किन्छु भन्ने मान्छे, 3 महिना पुग्यो, 3 महिना नहुन्जेलसम्म छिटो आउनु नत्र म फर्किन्छु भन्ने मान्छे, त्यसपछि अहिले 4 वर्षपछि आउनु न ढिला, के हतार छ, मास्टर त्यही पढ्नु भन्यो। अनि I-20 पठाएन। त्यसपछि I-20 पठाएन। मैले एकचोटि भिजिट भिसामा पनि एप्लाई गरेँ युएस त्यतिखेर। भिजिट भिसामा एप्लाई गरेँ, तर मेरो भिसा लागेन कि। के भन्यो भने तिम्रो वाइफ उता रहेछ, अब तिमी भोलि उता गयो भने सेटल हुन्छ होला,
सेटल हुन्छ,
टुरिस्ट भिसा 6 महिनाको हुन्छ नि त, तिमी फर्किँदैन होला भन्ने। म चाहिँ त्यतिखेर टुरिस्ट भिसामा जाने, दुइटैको बर्थडे सँगसँगै पर्छ कि हामीहरूको।
ए, ओके।
अनि त्यसपछि बर्थडे सर्डे मनाउने, यताउति घुमेर आउने भनेर सोच्थ्यो। अनि त्यसपछि भिसा लागेन। अनि त्यसपछि मैले ठिकै छ भनेर छोडिदिएँ। अनि त्यसपछि बिस्तारै बिस्तारै उसले चाहिँ त्यसरी कन्ट्याक्टलेस हुँदै गएको चाहिँ।
ए, अनि कहिलेदेखि चाहिँ ट्याक्कै फेरि टोटल्ली दरार नै आयो सम्बन्धमा, मतलब हुन्छ नि जुन खालको सोसल साइडमा अहिले सबैतिर छरपष्ट छ होइन, यो कन्डिसन चाहिँ कसरी आइपुग्यो?
अनि के भयो भनेपछि अब यसरी कन्ट्याक्टलेस त बारम्बार भइरहेको थियो, बारम्बार घरको मान्छेलाई इग्नोरै गरिरहेको थियो। मम्मी बाबासँग कुरा हुन्थेन कहिले नि, कुरा मसँग हुन्थ्यो कहिले कहिले, त्यही पनि उता मैले उता उसले चाहिँ गर्नुपर्ने गर्थ्यो फोन, यताबाट मैले चाहिँ गरेँ भने उठ्दैन, अनि म काममा हुन्छु भन्थ्यो, तपाईँ त्यहाँबाट नगर्नु, म आफै टाइम भएको बेला गर्छु भनेर भन्थ्यो। यताबाट मैले गरेँ भने पछि त्यो बिस्तारै बिस्तारै पुरै बानी नै आकाश पतालको चेन्ज भयो क्या उसको चाहिँ। त्यताबाट गऱ्यो भने म ब्लक नै हानिदिन सक्छु भन्ने जस्तो भन्यो क्या।
उसले गर्दाखेरि मात्रै रिसिभ गर्नु, नत्र यताबाट नगर्नु टाइपको।
उसले गर्दाखेरि नगर्नु पर्ने फोन। अनि बिस्तारै बिस्तारै गएर अनि त्यसपछि त्यहाँबाट हाम्रो ऊ भयो कि मनमुटाव चाहिँ सुरु हुन थाल्यो कि। अनि त्यसपछि एक दिन मलाई युएसबाट फोन आयो कि, तिन चारजनाले भन्यो, सबैको फोन आयो मलाई।
भर्खरै मात्रै सोसल मिडिया तताइरहेको यो योगेन्द्र भाट र रश्मि पनेरुको न्युज सबैजनाले हेर्नुभएको थियो होला।
अनि तपाईँ युएस छिटो आउनु, आउने भएपछि नआउने भए तपाईँको बुढी त यता यसो यसो गर्दैछ, अरूसँग बस्छ।
बाँकी कहानी सुन्न चाहनेहरूले पार्ट 2 भनेर कमेन्ट गर्नुहोला है त।
अर्काको छोरालाई युज गरेर, अर्काको छोराको सम्पत्ति युज गरेर छोरीलाई विदेश पठाएर अनि प्लान बनाएर छोरीलाई त्यो केटालाई डिभोर्स they भन्न लगाएर सम्पत्ति सक्नु सकेर डिभोर्समा पनि कस्तो भनेदेखि सम्पत्ति शुद्धको डिभोर्स होइन, ल ठिक छ तँ तेरो बाटो गर म मेरो बाटो गर्छु भनेर होइन, साधारण तरिकाले होइन, त्यस्तो गरेर अर्काको छोराको बिल्लीबाठ बनाएर अर्काको छोरालाई चाहिँ के अरे मानसिक तनाव दिएर र जुन दिन चाहिँ उसले भनेछ डिभोर्सको कुरा त्यो पनि लक्ष्मी पूजाको दिन, नेपालको चाहिँ ठुलो चाड, दोस्रो ठुलो चाडको दिन होइन, चाड मनाइरहेको बेलामा चाहिँ त्यसो भनेको छ, डिभोर्स चाहियो, म तँसँग बस्न सक्दिनँ भन्नेका बाबुआमालाई चाहिँ म के भन्छु भनेदेखि छोरी ठाउँमा छ, गतिलो ठाउँमा छ होइन, छोरीलाई चाहिँ सबभन्दा राम्रो पैसा कमाउने बाटो पाकिस्तानीबाट खासै पैसा कमाइँदैन, छोरी राम्रो छ, राम्री छ तपाईँको होइन, छोरीलाई के गर्नु भनेदेखि नाङ्गो फिल्म खेल्न लगाउनुहोस् के, त्यहाँबाट एउटै फिल्म खेल्यो भनेदेखि मिलियन अफ डलर आउँछ क्या, करोडौँ करोडौँ धेरै करोड आउँछ क्या, त्यतापट्टि लगाउनुहोस् बरु राम्रो पैसा त्यतापट्टि लाग्छ। नेपाली चाहिँ कुनै पनि स्टार छैनन्, कुनै पनि छोरी चेलीबेटी त्यो स्टार भएर बनेका छैनन्, बरु त्यो स्टार बनाउन लगाउनुहोस् होइन, नाम चल्छ तपाईँको छोरी। अब पनेरु अर्को एउटा अर्चना पनेरुले आदि उदी काम गरेकी छन् होइन, अर्को पनेरु पनि भर्खर जागेकी छन्, त्यतातिर लगाउनुहोस् छोरीलाई है।
नरुनु नरुनु आफूलाई।
किनकि उसले भेट गरेर छुट्टी दिएको भए म धेरै खुसी हुन्थेँ। यसरी म माथि जुन कहिले पनि नभेटिने गरी मलाई छोड्यो नि त उसले।
नरुनु नरुनु आफूलाई सम्हाल्नु।
ओ my God, होइन, मुख्य न्यायालय होइन, लाइफको हाम्रो मुख्य न्याय दिने मान्छे भनेकै भगवान हो के। भगवानको घर नै हाम्रो मुख्य न्यायालय हो के होइन। पृथ्वी लोकमा यहाँको अदालतले त न्याय देला होइन, गलत सही जे भए पनि पाइएला, तर भगवानको हुन्छ नि हिसाब किताबबाट कहिले पनि भाग्न सकिँदैन कि। एउटा महिलाले चाहिँ आफ्नो श्रीमानबाट पीडा भयो होइन, अनि शोषण भयो, कुनै चिटिङ भयो भनेर उसले चाहिँ आफ्नो पीडा पोख्दाखेरि चाहिँ उसलाई सबैले होइन हुन्छ नि साथ दिने। अनि एउटा पुरुषले चाहिँ आफूलाई गाह्रो भएर, अति नै सहन गाह्रो भएर चाहिँ उसमाथि चाहिँ अन्याय पर्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो श्रीमतीको चाहिँ बेइज्जत गर्यो भन्ने खालको न्यारेटिभ क्रिएट गर्ने होइन, यो कस्तो खालको लाइक हिपोक्रेसी हो क्या होइन। अनि महिलाले आफ्नो पीडा पोख्दाखेरि चाहिँ त्यो बेइज्जत गरेको नहुने, त्यो चाहिँ पीडा हो, उसलाई कति गाह्रो भएछ भनेर जसरी उसको मर्म बुझिन्छ, जसरी उसको पीडा बुझिन्छ, अनि पुरुषको पीडा चाहिँ पीडा होइन र? यो त जसरी पनि उसले गलत गरे पनि सही गरे पनि महिला चाहिँ जहिले पनि भिक्टिम, जहिले पनि महिला नै ठिक अनि पुरुष नै सधैँ गलत भनेको जस्तो भइहाल्यो नि। यो जमाना एकदमै खराब छ होइन। अब खराब मान्छेले ठाउँ पाइरहेको हुन्छ होइन, सही मान्छे चाहिँ गलत, गलत मान्छे चाहिँ सही भइरहेको हुन्छ होइन। तर पनि केही फरक पर्दैन क्या, कसैले तपाईँलाई सही भनोस् गलत भनोस् केही फरक पर्दैन। आफू सही छु, आफूले राम्रो गरेको छु, मनदेखि आफूलाई त्यो आफूप्रति क्लियर छ भने होइन, त्यो आफूमा त्यो क्लियर छ, भगवान्प्रतिको हिसाब किताबमा चाहिँ आफू क्लियर छु भन्ने कुरा थाहा छ भने डजन्ट म्याटर होइन। यो दुनियाँले त कहिले पनि तपाईँलाई राम्रो गर्दैन, कहिले पनि तपाईँलाई चाहिँ ओ ठिक छ भनेर कहिले पनि भन्दैन।
रश्मि फुपूको घर बसेको बेला योगेश भाट पछि लागेर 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 नम्बर माग्यो। नम्बर मागेपछि रश्मिले नम्बरमा कति मेसेज गर्नुहुन्छ, मसँग पैसा छैन, 10 कक्षा पढ्ने मान्छे हो म भनेपछि फेसबुकमा एड रश्मिले गर्न लगाएको, ताकि त्यसले पठाएको मेसेज त्यसलाई रिप्लाई गर्दाखेरिमा चाहिँ सस्तो परोस् भनेर, घरमा वाइफाई छ किन चाहिँ नि नम्बरमा कुरा गर्नु भनेर फेसबुकमा रश्मिले जोडेर सोधेको होइन कि त्योभन्दा अगाडि नै त्यसले पछि लागि लागि उसको टोल छिमेकबाट, दोकानबाट, चिया पसलबाट नम्बर खोजेको गाइज।
यो दुनियाँमा कसैले विश्वासघात गर्छ भने, कसैले धोका दिन्छ भने उजुरी गर्ने ठाउँ छैन, न्यायालय छैन क्या। कसैले चाहिँ कसैको मर्म नबुझेको, कसैले कसैको मन दुखाएको, कसैले कसैलाई धोका दिएको, यसको सजाय पाउने ठाउँ पनि छैन, कहीँ उजुरी गर्ने ठाउँ पनि छैन। सकियो कि यसबाट बच्ने उपाय पनि छैन। यो सुरुमै कसैले पनि आकलन गरेको हुँदैन कि मेरो पार्टनरले मलाई धोका दिँदैछ, भोलिका दिनमा गएर मैले यस्तो दिन भोग्नु पर्ला भन्ने कुरा कसैले कल्पना पनि गरेको हुँदैन। कल्पना गरेको छ भने पनि यसबाट बच्ने उपाय छैन क्या। कस्तो कस्तो कल्पनै नगरेको मान्छे एकदमै राम्रो भनेर आफ्नो जीवनमा चाहिँ भित्र्याएको मान्छेले पनि पछि गएर धोका दिन्छ। कसैको मनभित्र छिरेर चाहिँ कसैको मनलाई जाँच्न सक्ने कुनै यन्त्र पनि छैन, यसबाट बच्न सक्ने उपाय पनि केही पनि छैन। ठ्याक्कै यही कहानी योगेन्द्र भाटको जीवनमा भइरहेको छ। अब उनलाई धोका मिलेको छ, अन्याय भएको छ भन्छन् उनले। उनीले सिधा कुरा जनतासँग पनि कुरा गरेका रहेछन्। मलाई चाहिँ अब त्यत्रो विदेश मैले अमेरिका श्रीमतीलाई पठाउँदाखेरि झन्डै आधा करोड ऋण लागेको छ। अब उसले चाहिँ फेरि अंश बन्नको लागि चाहिँ मुद्दा हालेको छ, अब गर्ने के भनेर चाहिँ उनी एकदमै के भन्छ त्यो चित्कार गर्दै चाहिँ सिधा कुरा जनतासँग उनले चाहिँ गुनासो पोखिरहेका छन्। उनले सामाजिक सञ्जालमा अगाडिदेखि नै यो कुरा चाहिँ भनिरहेका छन्, मलाई मायामा धोका भयो, त्यसको सँगसँगै मलाई धेरै ऋण छ, श्रीमतीलाई अमेरिका पठाउँदाखेरि ऋण छ, त्यसैमाथि अब श्रीमतीले अंश बन्नको लागि चाहिँ मुद्दा हालेको रहेछ, यस्तो छ। अब योबाट बस्ने, यो धोकाबाट बस्ने वास्तवमा भन्यो भने उपाय नै केही छैन क्या यो दुनियाँमा। मान्छेको चरित्र मापन गर्न सक्ने न त उसको बाहिरी रूप रङले चाहिँ चरित्र मापन गर्न सक्छ, भित्री मनको कुरा कसैले पनि आकलन गर्न सक्दैन। अनि यो विश्वास भन्ने चिज पनि कस्तो छ त भन्दाखेरि नगरिकन पनि सुख हुँदैन। यदि विश्वास गर्ने हो भने त्यो विश्वासघात भयो भने त्यही विश्वासले चाहिँ मान्छेलाई पल पल मार्छ, त्यसले चाहिँ जिउँदै मार्छ, जिउँदो लास बनाउँछ क्या। वर्षै पछि कति धेरै नारीहरू मरेको हुन्छ प्रेममा धोका पाएर, कति धेरै पुरुषहरू चाहिँ एकदम घरबारविहीन, मान्छे चाहिँ परदेशमा कमाउन गएको छ, यहाँ आउँदाखेरि श्रीमती छैन, धन सम्पत्ति छैन। यस्तो कथा व्यथाहरू हामी सुनेको सुने हुन्छौँ। वर्षै पछि कति घटनाहरू सुन्न पाइन्छ, कति घटनाहरू क्या। म फेरि पनि भन्छु, यो दुनियाँमा चाहिँ यो धोका कसैले दिन्छ भने, पीडा कसैले दिन्छ भने, विश्वासघात कसैले गर्छ भने यसको उजुरी गर्ने ठाउँ कतै पनि छैन क्या। वास्तवमा भन्ने हो भने जसले धोका पाउँछ त्यसले गुमाउने चिज गुमाइसक्छ क्या, धन सम्पत्ति गुमाउँछ, एउटा विश्वास उसको तोडिन्छ, त्यसपछि उसको जिन्दगी डामाडोल हुन्छ।
हर कुरा गुमाइसक्छ। प्रेमको कारणले गर्दाखेरि, उसले पाएको धोकाको कारणले गर्दाखेरि हरेक कुरा गुमाउँछ। तर कहीँ कतै गएर पनि यसको न्याय चाहिँ विश्वासघातको न्याय चाहिँ हुँदैन। धन सम्पत्ति त फर्काउन सकिएला, तर उसको जति समय बर्बाद हुन्छ, जति उसको दिललाई चोट पुगेको हुन्छ, उसको त्यसको क्षतिपूर्ति भने संसारको कुनै पनि अदालतले जस्तोसुकै मोटो रकमले पनि त्यो पूर्ति गर्न सक्दैन। अब जीवनमा घटना घटिसकेपछि कसैले विश्वासघात गर्छ भने त्यसलाई इग्नोर गरेर, त्यसलाई स्वीकारेर चाहिँ अगाडि बढ्नु बाहेक अर्को कुनै उपाय नै छैन क्या। जिन्दगीमा त्यही कुरामा अल्झिन थाल्ने हो भने, त्यही कुरालाई चाहिँ एकदमै डिपली लिन थाल्ने हो भने जिन्दगी यति धेरै धराप बन्छ, जिन्दगी ड्यामेजै हुन्छ क्या। अब यहाँबाट बच्ने एउटै उपाय छ कि यहाँ कसैको धोकाबाट बच्न भने सकिँदैन, कसैको पनि धोकाबाट बच्न सकिने उपाय चाहिँ छैन। तर धोका पाइसकेपछि त्यहाँबाट निस्किन भरि सकिन्छ, त्यो कुरालाई इग्नोर गर्न सकिन्छ, जीवनमा जे भयो भयो भनेर स्वीकार्न सकिन्छ। तर जीवनमा धोकै पाएको, कसैले चाहिँ घात गरेको चाहिँ अदालत पनि छैन, उजुरी गर्ने ठाउँ पनि छैन, न्याय पाउने ठाउँ पनि छैन।
कहिले पनि नभेटिने गरी मलाई छोड्यो नि त उसले।
अझै पनि आएर केही भन्दैदेखि हुन्थ्यो जस्तो चाहिँ लाग्छ, भेट्दैदेखि हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
डिभोर्स पनि यस्तो तरिकाले दियो कि आफ्नो अनुहारै मुखै केही पनि पुरै यस्तो तरिकाले कसले डिभोर्स दिन्छ? Shame on you, Rashmi, shame on you.
नरुनु नरुनु आफूलाई।
बढेपछि होइन, अलिकति अगाडि बढाएपछि यसरी औकात देखाइहाल्छन् है।
अझै पनि आएर केही भन्दैदेखि हुन्थ्यो जस्तो चाहिँ लाग्छ, भेट्दैदेखि हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
अनि एकजनाले गर्दाखेरि हजारौँ लाखौँ नारीहरूले पीडा भोगिरहनु पर्छ क्या। अब यो भिडियो देखेर अनि कसले आफ्नो छोरीलाई, आफ्नो होइन, आफ्नो कसले चाहिँ आफ्नो बुहारीलाई है विश्वास गर्छ नि त एउटा भिडियोले गर्दा क्या।
केही बिगारिदिएको थियो र?
गर्नुपर्ने मान्छेलाई नै मान्छेले विश्वास गर्दैन।
मैले त आफ्नै हामीहरूकै भविष्य देखेको थिएँ नि, राम्रोको लागि गर्दा पनि आज
अलिकति अगाडि बढायो पढायो भनेदेखि लाज भनेर यस्तो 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 उदाहरण पेस गर्छ नि यस्ता नारीलाई के भन्नु, म चाहिँ कलङ्क नै है बिचरा।
डिभोर्स पनि यस्तो तरिकाले दियो कि आफ्नो अनुहारै मुखै केही पनि पुरै यस्तो तरिकाले कसले डिभोर्स दिन्छ?
यो ढोग्छ त, यो आँसु कसले ढोग्छ नि, संसारको धोका पाएको है, त्यो पनि जस्टिफाई बिनाको धोका क्या, थाहै छैन के आफ्नो गल्ती भनेर।
Shame on you, Rashmi, shame on you.
Hello everyone, कति दिन भयो मैले भिडियो अपलोड नगरेको and this video is completely for Mrs Rashmi Paneru Bhat. If I am not wrong, she is not divorced yet. अहिलेसम्म ऊ म्यारिड नै छ। I don't know is she my elder sister or younger sister, तर पनि दिदी भए पनि बहिनी भए पनि एउटा एज अ फिमेल मैले चाहिँ उसलाई के सजेस्ट गर्न चाहन्छु भने it's your personal issue, don't let anybody come in between you guys है। अनि मेन थिङ is जहाँसम्म मैले दुईजनाकै कुरा सुनिरहेको छु होइन, अनि अहिले रिसेन्टली जुन न्युज सुनिरहेको छु जुनमा चाहिँ तिमीले के भनेको रहेछ भन्दाखेरि अंशसहित सम्बन्ध विच्छेद माग गरेकी रहेछौ होइन। अनि जहाँसम्म योगेश भाट दाईको कुरा छ, he did very much for you. अनि कति कुरा उहाँको आफन्तको थ्रुबाट अनि कति कुरा उहाँको रिलेटिभ्सको कमेन्टबाट कमेन्ट सेक्सनबाट मैले के थाहा पाएँ भने यस उनीहरूले तिमीलाई गर्नुसम्म गरेको हो, तिमीलाई पढायो लेखायो ल्याएर आफ्नो घरमा छोरी जस्तो बनाएर राख्यो अनि तिमीलाई लोन खोजी खोजी त्यत्रो 26-27 लाख पैसा लोन खोजेर तिमीलाई युएस पठायो, तिमीलाई इन्डिपेन्डेन्ट बन्न दियो अनि now you are stepping them back.
किन पछाडिबाट तिमीले छुरा घोपिरहेछौ तिनी दाईलाई? के बाँच्न नपाउने, कोही पुरुष बाँच्न नपाउने हो? म भन्दिनँ म्याक्सिमम टाइम केटा गलत हुन्छ भनेर म भन्दिनँ, कुनै ठाउँमा केटी पनि गलत हुन्छ, तर यो ठाउँमा चाहिँ रश्मि पनेरू तिमी गलत छौ। जहाँसम्मको अहिलेसम्मको एभिडेन्स हेर्दा, अहिलेसम्मको एभिडेन्स बेस्ड प्रुफहरू हेर्दाखेरि तिमी गलत छौ। कतिसम्म गरेको तिमी ठाउँमा पुगेको छौ, युएस जस्तो ठाउँमा पुगेको छौ, तिमी आफ्नो गर, काम गर, खाऊ, तर दुःख नदेऊ यार, त्यति साह्रो दुःख नदेऊ। तिमीले त फिमेल कम्युनिटीलाई नै कति नराम्रो इम्प्याक्ट पार्दैछौ क्या। हामी अस्तिसम्म तिम्रोलाई तिमीले नै सफर गरिरहेछौ भनेर तिम्रो साइडमा उभिएको मान्छेलाई पनि अहिले तिमीले अगेन्स्टमा पुऱ्यायो भनेपछि that's not the fault of Yogesh Bhatt, तिम्रो फल्ट हो त्यो। अहिले पनि टाइम छ तिमीले रियलाइज गर्ने, आफ्नो गल्ती महसुस गरेर माफ माग, होइन भने तिमीले जिन्दगीमा एकदम नराम्रो तरिकाले दुःख पाउँछौ, एकदम नराम्रो तरिकाले पछुताउँछौ। कि केटी भयो भन्दैमा तिमी सधैँ तिमी नै राइट हो भन्ने कुरा हुन्छ? होइन नि। जहाँसम्मको धेरै इभिडेन्सहरू, जहाँसम्मको कुराहरू आइरहेछ त्यसमा तिमी नै 100% गलत छौ क्या। अनि you need to apologize for that. अलिकति त बुझ्देऊ, त्यो मान्छेलाई डिप्रेसनमै पुऱ्याएर मार्न खोजेको तिमीले के गर्न खोजेको? मर्दिनु पर्ने तिम्रो लागि? This is too much. Main thing is justice for Yogesh Bhatt दाई, उहाँले चाहिँ न्याय पाउनुपर्छ सधैँ।
मेरो आमाले टाउकोमा चटपटे बेचेर काठमाडौँमा हामीलाई पढायो। मेरो बाउले अरूको भारी बोकेर पढायो। तिनवटा अब बुहारी आयो, तिनटै छोराछोरी इक्वल हुन् भनेर यत्रो स्कुलमा, हाम्रोभन्दा महँगो स्कुलमा यसलाई पढायो। अहिले आएर धोकाधडी गर्न अलिकति लाज शरम छैन मान्छेमा? तिमीहरूले यो रश्मि पनेरू जस्तो मान्छेले गर्दाखेरि अरू अरू मान्छेमा पनि इफेक्ट गरिरहेको छ समाजमा। सबै तै जस्तो हुँदैनन्। भोलि कसै बुहारी छोरीको भिसा लागेको हुन्थ्यो, मान्छेहरू 10 चोटि सोध्न बाध्य भए अब यसको लाग्दा।
ओहो, यो भाइलाई पनि कति पिर परेको। एउटा श्रीमतीले उसले चाहन्न अमेरिका पठायो पढायो, किन रोइरहेको हौ? अर्को पाइहाल्छौ नि। तिमी पनि त्यति गरिब त छैनौ, काठमाडौँमा पसल छ भन्छौ। कति रोएको हो? एउटा श्रीमती अमेरिका पठाए, त्यसले गर्यो, त्यसले तिमीले दिएको पैसा त फिर्ता गर्छ होला नि। रोको रोएछन्, रोको रोएछन्। केटाकेटी यस्तो कस्तो बेहोरा हो? अर्को केटी पाइहाल्छौ के? तिमीले पनि अमेरिका जान खोज्या हो भने त रुन पनि पर्यो उसैसँग, होइन? अमेरिकाबाट कति कमाउँछ र अपेक्षा राखेका थियो होला त्यो कुरा त। तर यति रोइराख्नु पर्ने, त्यसैको लागि मरिहत्ती गर्न पर्ने के आवश्यकता? तिमीले यदि डिभोर्स चाहन्छौ भने उसले चाहिने डिभोर्स दिन्छ, डिभोर्स गरेर बस। कति रोइरह यार, रुन पनि सीमा हुन्छ नि। रोको रोए, रोको रोए, मैले जता पनि रोएकै देख्छु।
यो योगेश भट्ट र तपाईँको रश्मि पनेरू नचिन्ने मान्छे त कमै होला होइन। योगेश भट्टको तपाईँको न्युज छ नि, यो छोरी मान्छेलाई यो बिहा धन सम्पत्ति भनेको कस्तो कस्तो है। जो मान्छेले बिहा गरेर आफ्नो बुढीको केही होस् भनेर अमेरिका जस्तो ठाउँमा पठायो, जुन मान्छे मन पर्दैन त्यो मान्छे धन सम्पत्ति लिएर के गर्नु? र म्याक्सिमम् है, म तपाईँलाई सबैलाई भन्दिनँ म होइन, मैले कति यस्तो छोरी मान्छे पनि देखाएको छु होइन, बिहा गर्ने 2-3 वर्ष बस्ने, 3-4 वर्ष बस्ने, डिभोर्स गर्ने, धन सम्पत्ति लिने क्या। जो मान्छे मन पर्दैन त्यसको धन सम्पत्ति लिएर तपाईँ के गर्नुहुन्छ पहिले? र तपाईँलाई कोही छोरा मान्छेले तपाईँलाई चिट गर्छ भने चाहिँ त्यस्तो छोरा मान्छेलाई चाहिँ तपाईँले चाहिँ डिभोर्स माग्ने, बरु त्यो छोरा मान्छेको चाहिँ तपाईँको धन सम्पत्ति लिने। त्यो जुन छोरा मान्छेले तपाईँलाई यति धेरै माया गर्छ त्यो मान्छेको तपाईँ डिभोर्स लिएर तपाईँको धन सम्पत्ति लिएर के पाउनुहुन्छ? र रश्मिको केसमा होइन, तपाईँको जो मान्छेले चाहिँ आफ्नो बिहा गरेर जस्तो त्यति पढायो, पढाएर अमेरिका जस्तो ठाउँमा पुऱ्यायो, अनि आज यही दिन हो त होइन। यो योगेश मान्छेलाई कस्तो भएको होला आफै सोच्नु न। यो पनि कति कति एजुकेटेड मान्छे हो नि त, उसले चाहेको त ऊ पनि त अमेरिका आफै जान सक्थ्यो, अस्ट्रेलिया जान सक्थ्यो, जर्मन जान सक्थ्यो नि त। तर उसले त चाहेन नि त, ऊ अब आफ्नो श्रीमतीलाई पठायो, उसको नि ल के गरोस् भन्ने भयो क्या। र आज अमेरिका जस्तो ठाउँमा पुगेपछि अब सबै सासू ससुरा बुढी मिलेर चाहिँ तपाईँको सब आदि सम्पत्ति चाहियो अरे, अनि डिभोर्स चाहियो अरे, अनि कस्तो के। यो जति पनि यो आउँछ नि, हेर्दै हुनुहुन्छ नि, तपाईँलाई कोही मान्छे साँच्चीकै मन पर्दैन भने तपाईँहरूको मिसअन्डरस्ट्यान्डिङ भएको छ भने डिभोर्स गर्ने हो क्या। तर उसको धन सम्पत्ति लिएर फाइदा छैन नि त। कि तपाईँको धन सम्पत्ति लिनको लागि त्यो छोरा मान्छेले तपाईँलाई कि सौतै हाल्नु पऱ्यो, अर्को केटीसँग लागेको हुनु पऱ्यो, त्यस्तोसँग धन सम्पत्ति लिने हो, त्यसलाई पुलिसमा जाक्ने हो, जेलमा जाक्ने हो।
जो मान्छे यति सिधा छ, जो अरू पनि हुन्छ, त्यस्तोको धन सम्पत्ति लिएर डिभोर्स लिएर के पाउनुहुन्छ क्या? अहिले त यो सबैलाई नभने छोरी मान्छे त बिहा डिभोर्स बिहा डिभोर्स भनेर फेसन जस्तो भइसक्यो है।